लसुन चाहिँ लस भयो, दाजुले भक्कु लाउनु भएछ, डल्लो डल्लो। हेलो एभ्रिवान, सेवारो, नमस्ते सबैमा। हजुरहरूलाई फेरि स्वागत छ मेरो आजको भ्लगमा। हेलो भनिदिनु। हेलो। अनि आज चाहिँ हामी जाँदैछौँ नेपाल मेरो हस्बेन्डलाई लिएर। मेरो हस्बेन्डको फर्स्ट टाइम। अन्त अहिले चाहिँ हामी जोरथाङमा छौँ, जोरथाङ पुगिसकेको छौँ अनि टिकट वगेरा पनि लिइसकेको छौँ। र आज चाहिँ हाम्रो के भन्छ, म्यारिज एनिभर्सरी हो, त्यसैले त्यसकै उपलक्ष्यमा जाँदैछौँ। खुसी र खुसी, उहाँ चाहिँ एकदम खुसी हुनुहुन्छ किनभने उहाँको चाहिँ फर्स्ट टाइम हो। ओ, अन्त उहाँको केस काट्नु जाँदैछौँ अहिले चाहिँ हामी। उहाँको केस कति लामो लामो भइसकेछ। जोरथाङ बजार। ऊ यहाँ देख्छ सेलुन त उहाँ छ। यता जाउँ, यता यता जाउँ। त्यहाँ एटिएम पनि त्यहीँ छ। We love Sikkim. खाली छैन अन्त? खाली छ? अर्को सेलुनमा जाने, अर्को बन्द छ। यहीँ जाने, आउनु, जानु न त। जानुहोस्, खाली छ अरे, खाली खाली। मेरो हस्बेन्डको कपाल चाहिँ एकदमै लामो भइसकेको छ, त्यसैले हामी यहाँ सेलुनमा पसेको छौँ उहाँको कपाल काट्नुको लागि। र उहाँले कपाल काट्दै गर्दा म तब तक एटिएम पुगेर आउँछु भनेर उहाँलाई भने। उसको बादमा फेरि सरर लाग्नुपर्ने हुन्थ्यो। सो मेरो हस्बेन्ड केस काटिन्जेल म चाहिँ एटिएम पुगेर आउनु पर्यो। म एटिएम पुगेर आउँदा त उहाँको कपाल सपाल पनि काटिसकेको थियो र चिटिक्क भइसक्नु भएको थियो। साह्रै भोक लाग्ला लाग्ला जस्तो भयो, त्यसैले अब म र मेरो खडुस हस्बेन्ड चाहिँ खाजा खानु गइरहेको छौँ। यहाँ कता मिठो पाउँछ? यहीँ हो, यहाँ एकदम मिठो पाउँछ खाजा। यहाँ ढाका पसल पनि छ। हँ? लिएर आउनुहोस्, दिनु। यहाँ न कता पाउँछ, यहाँ दोकानमा। खान्छु, त्यही एउटा बाँडेर खाउँ न अन्त, कि 10 रुपियाँवाला ल्याउने? त्यहाँ 5 रुपियाँको सिक्का पनि छैन हो कि तपाईँकोमा? दुईवटा ल्याउनु नि त 20 रुपियाँ लगेर। 20 रुपियाँ। मेरो हस्बेन्डको बानी चाहिँ थुक्पासँग वाइवाई मिसाएर खाने, त्यो बानी। हाम्रो पर्क मोमो पनि आयो। मोमो पनि वाइवाई लगाएर खानु पर्यो। कान्छा बसो मात्रै धेरै छ भरे गाडीमा भुँडी दुख्छ होला है। यसरी खानु पर्यो। लु खाएर देखाउनुहोस्।
हजुर।
हरायो त उयो त। वाइवाई।
भेज राइस पनि हो। भर्खर न्यू।
मिठो। यहाँ मिठै पाउँछ नि। सो my dear people, हामी चाहिँ खाजा वगेरा खाएर पनि लाग्दिएको नेपालतर्फ। अन्त मलाई चाहिँ आजभोलि गाडीमा चढ्ने बित्तिकै पुरा निन्द्रा लाग्ने, यतिखेर पनि म सुतेर उठिरहेको थिएँ, भिडियो बनाउनु चाहिँ बिर्सिरहेको थिएँ। पुरा टाउको दुखे जस्तो भएर है, अल्छी लागेर। हामी चाहिँ जोरथाङदेखि 1 बजेको गाडीमा चढेको थियौँ। 1 बजीभन्दा पनि अलिक 1:30 हुनु आँटेको थियो। अन्त खासमा चाहिँ 1 बजीको गाडी हो। जोरथाङदेखि काँक्रेभिट्टा यानि कि पानीट्याङ्कीसम्म बिहानको एउटा 6:30 बजी अनि 1 बजीको, दिउँसोको 1 बजीको मात्र पाउँछ अरे। त्यसैले हामी चाहिँ दिउँसोकोमा गएको थियौँ। सिलगढीमै रात पर्ला जस्तो छ। दार्जिलिङ मोड। अभी भी हम लोग सिलीगुड़ी में ही है। कब पहुंचेगा पानीटंकी, कब पहुंचेगा काकड़भिट्टा? सो हामी चाहिँ बोर्डर पुगिसक्यौँ। कस्तो लाग्दैछ?
पैसा कहाँ छाड्छ?
हँ? के पैसा?
कहाँ छाड्छ भने?
उता छाड्छ नि हौ नेपालमा।
आफ्नो कार्ड आफैले देखाउनु पऱ्यो नि। तपाईँको कार्ड चाहिँ मैले देखाउँदा हुन्छ नि? आधार कार्ड भन्यो भने मोबाइलको देखाइदिनु। दर्शकवृन्द, अहिले चाहिँ म खाँदैछु भैँसीको सिकुटी अनि मेरो हस्बेन्डले चाहिँ हेरिराख्नु भएको छ। भैँसीको मासु त खाँदैन, अन्त खाना कुरिराख्नु भएको छ। हामी चाहिँ आज यहीँ बसेको छौँ नि त। यता चाहिँ साउनी, हेलो भनिदिनुहोस्। भिडियो भ्लग बनाउँछु नि म, त्यही भएर नि। नेपालमा आएपछि सिकुटी त खानु पर्यो नि। लसुन चाहिँ लस भयो, दाजुले भक्कु लाउनु भएछ, डल्लो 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 लसुन। म लसुन यसरी गट्टा गट्टा त खाँदिनँ। मेरो हस्बेन्ड चाहिँ साह्रै साह्रै लजालु हुनुहुन्छ। के खाने भन्दा पनि खाँदैन, एक पेक खाने भन्दा पनि खाँदिनँ भन्नुहुन्छ। कोको कोला।
खाने बानी हुनु पऱ्यो नि।
ए, खाने बानी हुनु र खानुहुन्छ घरमा त, उता त कहिले?
बियरहरू चाहिँ खल्ती कुरा हो।
बियर खाने? भाइ हेर्नुपर्छ। हेलो दाजु।
हेलो।
पापड आ गया त, पापड अरू निम्बु मुला। So hello guys, good morning. अहिले चाहिँ म यहाँ बाहिर आएको छु। काँकरीभिट्टाको बिहानको नजारा हेर्न सक्नुहुन्छ। हामी यही होटलमा बसेको छौँ। यहाँ तल चाहिँ रेस्टुरेन्ट, माथि चाहिँ रुम। अनि मैले केस धोएर त्यत्तिकै टवलले मोटो पारिरहेको छु। म चाहिँ यहाँ खाना अर्डर गर्न आएको। खानासाना खाएर आज हामी जाने दमक। यहाँ नेपालमा चाहिँ बिहानै दोकानहरू खोलिसक्छ। सो तपाईँहरूलाई यहाँको नजारा पनि देखाउँछु यतापट्टिको। यता चाहिँ गेट हो, पानी ट्याङ्की सिलगढी जाने। उताबाट घाम झुल्किनको कारणले कालो कालो देख्दैछ। र आज हामी यता जाने हो दमक। सो गाइस, बाई बाई। आजको भ्लग यति नै। अब फेरि भेटौँला नेक्स्ट भ्लगमा, हामी घुम्न गएको भ्लगमा। तब तकको लागि यो भिडियो हेर्दै गर्नुहोला। सबैजनाले माया र सपोर्ट गर्नुहोला भन्न चाहन्छु। Bye bye, love you all.